गुड मर्निङ साथीहरू, गुड मर्निङ सबैजनालाई अनि welcome back mister Khinman YouTube च्यानलमा। अब भर्खरै उठ्यो, हाम्रो घरमा चाहिँ यस्तो खालको सनराइजिङ हुँदै गरेको छ। तपाईँहरूले सनराइजिङ भएको त धेरैचोटि हेरिसक्नु भएको छ। घर चाहिँ लथालिङ्ग छ अनि अन्नहरू स्याहार्ने र अन्न लगाउने चटारो छ। सोही सन्दर्भमा यहाँनिर हामी आज मल खनेको भ्लग बनाउँदैछौँ र यहाँनिर चाहिँ तपाईँहरूलाई आज हामी देखाउँछौँ यो मल खनेको र त्यसपछि गएर मल बोकेको अनि त्यसपछि मकै छरेको। ल गुड मर्निङ है अङ्कल, मामै। ल
Good morning, good morning.
सर्लक्क यति बारी छ यहाँ चाहिँ आज 12-15 जना 15-20 जना चाहिँ यहाँ खेताला हुद्दाहरू आएर सर्लक्क लाएर यहाँ मल बोक्छन्। हामी तपाईँहरूलाई विस्तृतमा देखाउनेछौँ। आजको ब्लग चाहिँ एकदम विशेष हुनेछ र तपाईँहरू हाम्रो मिस्टर खिनम्यान युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र स्टे ट्युन। ओके,
मैले पनि बेलुका त गफ पनि गरेको, घर पनि गएर पनि भनेको नि भन्न त।
ल अब म पनि यहाँ खन्न चाहिँ सहयोग गर्नेछु है, सहयोग गर्नेछु। अनि खनेको सबै सकाएपछि हुद्दा आएर यसलाई चाहिँ सब सर्लक्क लाएर सक्नेछन्। कुरो चाहिँ त्यसरी हुनेछ र माहौल चाहिँ यसरी बनिरहेको छ। बेलचाले भकाभक मसँग यो ज्याकेटहरू प्रयोग गर्नुपर्ने हुन्छ, ग्लोभ्स लगाइसकेको छु। यो माथि चाहिँ यो सेतो गरेको चाहिँ हिउँदे मल हो भने, हिउँदमा भएको मल हो भने पर्सौलाको यो तल तलको चाहिँ बर्खे मल हो।
हिउँदमा बनाएको।
यो बाहिर बाहिर काट्न त यसरी सजिलो हुन्छ,
मेरो ज्याकेटमा त्यो सल्लाह मैले चार्जरसँग हो, त्यो म चार्जर हो मेरो चार्जर
कस्तो छ? कमलै छ
यो बाहिर त कमलो हुन्छ नि, घाम पानी सबैले गर्दाखेरि कुहिएको हुन्छ। यो बाहिरको चाहिँ भित्र गयो भने खजारिएको चिसो अनि बर्खाको त्यो नकुहिएको झेग्रा
हिलोहरू है?
बल्ल थाहा हुन्छ। अनि खन्दै गरेको थाकेको ज्यान यस्तो चतारो कि यस्तो चतारो कि बिहानै त यसरी मल खन्ने, फेरि दिउँसो चाहिँ बोक्ने, त्यही ज्यानले गोरु जोत्ने, फेरि दिनभरि यत्रो बारीमा अर्को आएर जोत्ला भन्नु नै छैन।
छैन।
बेल्चा गाडी न केही तागत छैन, मामा खानु मैले खाएको
तागत भएकोलाई पनि
सुतेको हरै नफर्काएर एक हर नफर्काएर सुतिन्छ र रातभरि।
हो। काम पनि जातिबिति छ क्या है। तपाईँकोतिर मल फाल्दाखेरि कसरी मल फाल्ने गर्नुहुन्छ भन्ने कुराहरू कमेन्टमा लेख्नुहोस् है। फोटो भिडियो छ भने कमेन्टमा राख्दा पनि हुन्छ। हामी चाहिँ एकअर्काको ठाउँमा कसरी काम गर्दो रहेछन् भन्ने कुराहरू यो भिडियोले तपाईँहरूलाई जानकारी पनि हुनसक्छ भन्ने हाम्रो उद्देश्य पनि हो। हाम्रोतिरको चलन चाहिँ यस्तो हुन्छ।
यहाँ फाल्न आउँछ छिटो
चौकीमा जाने भने चाहिँ त्यहाँ त्यति मलाई फुर्सद छैन, तिमी गइदियो भनेको
ड्युटी चौकी हो कि हो र आजकल?
चौकीमा चाहिँ यहाँ क्षेत्र हालेर बस्नु पऱ्यो।
जाऊ भनेको होइन।
क्षेत्र हालेर बस्नु पऱ्यो चौकी।
उडाउँदो सूर्यसँगै लगभग क्वार्टर जति चाहिँ खनिसकिएको छ यहाँनिर मल चाहिँ। अब 75% चाहिँ बाँकी छ। यहाँ चाहिँ कसिरहनु भएको छ खन्नको लागि। एकदमै यो चाहिँ हार्ड वर्क हो है साथीहरू, हेरौँ। Cheers, good morning. सूर्यको उदाउँदो रातो किरणसँगै कामसँगै मजासँगै चिया चाहिँ खाँदै गरेको अवस्था खानुपर्छ।
चियाको चुस्की, चियाको चुस्की।
ओके, तपाईँहरू पनि चिया खानुहोस् है।
भाउजूलाई
हात्ती आउँदैन।
यहाँ भुल्ने काम गर्ने होइन।
ल लप्प
ल यति बेला चाहिँ यो मल लगभग लगभग 40% चाहिँ गयो होला जस्तो चाहिँ देखिन्छ। यहाँदेखि माथि चाहिँ उकालो ठाडो छ, बसेको प्लेन चाहिँ यहीँनिर हो, यहीँनिर चाहिँ धेरै थियो। अब जस कसिरहनु भएको छ। पहिला चाहिँ माथिको यो माथि माथि सेतो सेतो गरेको पर्स्यौला पातको टाइपको चाहिँ हिउँदे मल भनिन्छ भने यो तलको कालो गरेको चाहिँ बर्खे मल हो। यो बर्खे मललाई काट्न भने अलिकति तागतको कुरा चाहिन्छ। सुनिरहनु भएको छ, तागत छैन छ, यस्तै यस्तै कुराहरू यहाँ पनि रमाइलो गर्दै अनि मल पनि खाने रमाइलो पनि हुने यस्तै यस्तै चलिरहेछ। ल यहाँनिर खाजा पनि आइसकेको छ, आमा र म्याडमले खाजा लिएर आउँदै गरेको। के आमा यो जगको
पानी।
पानी? अखै ल चाउ चाउको।
अनि के बनाउनु त अहिले छिटोको लागि?
ल ल ल
ल बस।
ल आउनु मामा, उता हिँड्नु न तलतिर,
म त यहीँबाट पुगाएर जान्छु।
अब खाना खानुपर्छ। ल आउनुहोस् आउनुहोस्, खाना खाम, खाजा खाम पहिला।
त्यहाँको अङ्कल जानुभयो र?
जानुभयो।
किन?
ल आउँछ ल।
ब्याट्री चाहिँ जुन सक्यो त्यही हालिदियो
अहिले त फर्कन सकिन्न भाउजू।
होइन,
उतातिर गुरुले एकछिन एकैछिन तेल छ गुरुले।
कि चार्जै थिएन र।
झिरान पुग पुग झिरान।
हटाइहाल्छ नि,
अब क्या तलतिर गएर
हटाउँछ नि।
हटाउँछु नि, गोरु गोरु दाना त्यसो
नयाँ गोरु कहाँको चाहिँ त्यो त भइहाल्छ नि।
अहिले त मैले त अलि यतातिर फर्कन थालेँ।
लड्किने
लर्किन्न।
बर देब्रे सकिसक्यो रहेछ त।
हिजो अस्तिदेखि। ल झिरान यहाँ बस्नु क्या
देब्रे सजिए रहेछ अरे अब चाहिँ दाहिने बर अलि
अब कसिहाल्यो बनाइहाल्नुहुन्छ भन्दै।
होइन बनाइन्छ बसेको
भयो नि, बनेछ हो,
त्यस्तो छ गरी हेर्दै खान मन नलाग्ने।
भइहाल्छ के।
ल यहाँ चाहिँ ब्रेक है। यो बिहानैबाट 5:30 बजीबाट खन्न लागेको, अहिले चाहिँ 7:50 जस्तो भयो।
यस्तो
7:50मा खाजा खान लागेको। मामा
लगभग खानुहुन्छ
ल ल, भोक अलिअलि लागेको छ।
के छ अवस्था, भोक कति लागेको छ?
अलिअलि लाग्छ।
खान मन लाग्छ छैन।
ल नखाम भनेको होइन।
नखाम भनेको फेरि
एकै ठाउँ खानु।
ल ल खा झिरान
एकै ठाउँ भयो हुन्छ कि के को चाहिँ
खाऊ।
झिरान
बज्यो त बस्नुहुन्छ।
लैजान
उही ओहो हो,
लैजान
ओ हेलो,
यस्तो हो क्या।
लैजान ऊ मासु आइसक्यो क्या।
हजुर।
आमाले के समाउनु भएको त फेरि?
धनियाँ र केरा पनि हुन्थ्यो।
रक्सी कि चिसो पानी।
खोइ
लैजाने रोटी खानु कै
खै धनियाँ म धोएर ल्याइदिन्छु।
ल धोएर ल्याउ त।
तैँ चाहिँ कसलाई पछि टिप्नु के को
धनियाँ
भो धोएर लिनुपर्छ। यस्तो हो, बारीमा बसेपछि यहीँ चाहिँ धनियाँ छ, धनियाँ टिप्ने खाने।
रोटी खान्छ,
यी पनि यहाँ फुलेर यस्तो भएको छ। ए भयो, यति धुन पर्ने, ए यति गरिदिउँ।
त्यही छ क्या, त्यही पछाडि भुइँमा छ त कलिलो धनियाँ।
कता
एउटा सग्लै टुक्रा खान्छ।
त्यही धनियाँमाथि बसेर
खाइन्छ
यही
रोटी त के हुन्छ अब
म टिप्दिन्छु।
जस्तो यो कसलाई हो?
तले
तिमी त खान्न खान्न।
म त खान्न रक्सी त,
लाउनु हजुर।
के खाने त?
चिया खान्न, मै खान्छु, मै छैन।
मै छ ल्याइदेऊ त बुहारी।
हट्टी धनियाँ।
खै जङ्गीहरू के छ चलन चल्ती यहाँ? हाँसोस्। ल यता किचन सेफ चाहिँ चलिरहेछ गुटुङ टुङ तरिकाले।
यस्तै भाँडामा दियो भने त होटेल नै चलाइ हुन्थ्यो।
होटलले त हो नि।
ओ भन्जै
अरे मलाई
गिलास एक पठाइदिन्छु करे हो र के आने हो र?
गिलासमा मेसिन अरू त होइन।
गिलासमा सगान आउने आउनु पऱ्यो र भन्जे।
यहाँ माउ अबै कति ए सुटेको हो पारिदिन्छस्।
त्यो त हाम्रो डेली चाहिँ फुचालिहाल्नुहुन्छ, गाली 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 भए पनि डेली फुचालिहाल्नुहुन्छ।
यहाँ चुप्प लगाएर बस्नु नकराइ
ल हामीले चाहिँ बिहानदेखि उठेर यो मल चाहिँ खनेर लगभग लगभग 75% सकेका छौँ र अब खाना खाने ब्रेक टाइम भएको छ। खाना खानको लागि हात धुँदै हुनुहुन्छ यहाँनिर।
त्यो मात्रै कराउँछ।
ल
एकै वचन भन्यो भनेपछि
खाना खाने र फेरि मल खन्ने, बाँकी चाहिँ बोक्नको लागि हुद्दा पार्टीहरू आउनेछन् र हामीले पनि बोकेर अर्को दिनलाई मकै छर्नुपर्ने हुन्छ है त गाइस।
माइला हो त हात धो,
Stay tune. गोरु लिइसकेँ।
गोरु माथि लिएर चढा त ठिक हुन्छ क्या। आलुको झोलो
ल यसरी चाहिँ खानुपर्छ अब।
यस्तो गरी खाने
ल पालो खाएपछि अब मल खानाइ हुन्छ फेरि एक सिजनको।
भयो।
ऊ कमान्डर चाहिँ उफ माइला
दुई वटा हजुरलाई पनि दुई वटा हालिदिउँ,
एउटा एउटा
सानो छ
खामै त। ल यस्तो हुन्छ गाउँघरमा चाहिँ खाना साथीहरू, तपाईँहरू चाहिँ मिठो मिठो खानुहुन्छ होला, हामी चाहिँ यस्तो खाने गर्छौँ। यो पनि खान पाउनु राम्रो छ।
गरेर खाइएछ,
खाएँ ल,
खै आउनु भएन मास्तिर भए त।
फेरि सकेर आने भन्ने जस्तो कुरा पो भयो।
ए।
नजोगेसम्म हुन्न भन्ने कुरा भयो।
नजोस हुन्न भन्ने कुरो भयो है।
आज चाहिँ यहाँ फेरि यो कामसँगै हाँस पनि खानेकुरा भइरह,
तल त्यही बेला कहाँ मरेको होला त नि यो।
त्यसले त हुन्न। यो बिरालोको सानो नानीले चाहिँ यो शिकारलाई दाउ हेरिरहेको छ। ल यहाँ चाहिँ सानोतिनो मेस चलिरहेको छ र हामी भने खाना ब्रेक, खाना खाएपछि अब भने यहाँ अरू थुप्रै हुद्दाहरू आइसकेको अवस्था। हुद्दाहरूले हुद्दा भन्ने तपाईँहरू बुझ्नुहुन्छ होला, अर्मा पर्मा गरेर टक्क लाएर अनि त्यसपछि सबैको पालै पालो फाल्दै सक्ने भन्ने हुन्छ। यहाँ चाहिँ अरू हुद्दाहरू पनि अब चाहिँ एड भइसकेका छन् है।
अब यहाँनिर धेरै चाहिँ मान्छेहरू चाहिँ हेर्न पाइन्छ। धेरैजनाले मल फाल्दै जाने, कतिले उहाँ तल मल लगेर गइसकेका छन् भने कालो कालो गरेको, कतिले यहाँनिर खन्दै गरेको अवस्था। यो कति घन्टामा सकिन्छ आज दिनभरिमा चाहिँ यो फालेर सकिने हुन्छ होला पक्कै पनि। हेरौँ अब। ल नयाँ हुद्दाहरू पनि आइसकेका छन् है यहाँनिर, नयाँ हुद्दाहरू। ल तन्न अब चाहिँ भ्लग सुरु भयो है। केही भन्नु छ भने भन्दा हुन्छ हाम्रो हुद्दा बगालमा।
हुद्दा बगाललाई के भन्ने, 79 वर्षको मान्छेले मल यस्तो बोक्दैछ नि भन्ने। अब
79 वर्ष पुग्नुभयो दाइ?
अब जेठको 7 गतेदेखि 80 लाग्छ।
80 लाग्नुहुन्छ?
80 लाग्छ।
80मा लागेर पनि यतिको काम गर्नु पर्यो होइन?
गर्नु पर्यो नि, बसेर कसले खान दिन्छ र?
गर्नै पर्यो।
गरे खान पाइन्छ।
खाना कति खानुहुन्छ र?
खाना कति एकै मुठी हो।
थोरै खाए पो काम गर्न पर्दैन, धेरै खाएर काम गर्न पर्दैन।
धेरै खाए दिशा मात्र लाग्छ, थोरै खाए काम गर्न सकिन्छ। अहिले
ल ओके।
कहाँ हराउनु भएको? यो त कम हुनै भएको छैन।
एक लेभलमा त्यति सकिन्छ है यहाँनिर।
म आउनु परेन, तिम्रो नाम लगाएको 2 महिना भयो, ल्याइदिए आउनु।
हाम्रो जम्बो टोली भएर हो कि खासमा दाइ यो त
जनशक्ति धेरै भयो, काम थोरै भयो जस्तो छ है, काम थोरै भयो जस्तो छ।
गएछ।
ल ल गरे खानु,
गरे खानुहुन्छ। को चाहिँ दगुर्न जानेछ है, भक्का भक फँगाल्न।
यो बोरा त होइन क्या त्यो घुमरीसित उता राख्ने हो त।
ल यहाँनिर मल बोक्नेले मल बोक्ने, खन्नेले खन्ने काम जारी छ। कहाँ तलतिर पनि खनेर आउनु भएको?
तल जोतेर।
जोतेर यहाँ तलतिर
जोतियो, तल त्यहाँ क्या हाम्रो नारे कान्छोको बारी जोतियो,
ए सकियो। तलतिर तपाईँहरू सक्नुभयो?
हाम्रो चाहिँ भोलि मल फालेर पर्सितिर हुन्छ होला होइन। अनि उहाँहरूको साथमा चाहिँ अब
ऊ त्यो मऱ्यो अब
सिलाङ्गा आलु यस्तै घुराको खाँदै जान्थ्यो, सिलाङ्गा आलु।
त्यही भएर त्यो दुईवटा मतलब ट्र्याक्टरले जोतेर सकियो, अनि फेरि यतातिर बाबुतिर लागेको।
ल ठिक छ
है।
ज्वाइँले पो खन्ने पर्नु भयो होइन?
हजुर।
एक दुईजना केटा राख्ने हो र यहाँ?
पर्दैन, अब सकेन।
धेरै त छैन जस्तो छ।
अब यहाँ दुईवटा बुढा भए भयो, मम्मीले यसो यताउता मिलाउँछ, अब हामीले खन्नु।
ल ल, आमाले स्याहारसुर गर्दै हुनुहुन्छ यतातिर मिलाउने यताउता गर्ने काम ज्वाइँले खन्दै। अनि ठुलो आयो काका हजुरलाई?
काका हो।
काकाले पनि खन्ने। अनि चाहिँ हाम्रो दाइसँग त पोहोर पनि
त उहाँ पनि तापने पनि सकेको
उ गरेको थियौँ होइन?
हजुर, तलको बारीमा हो भाइ, दाबिदा बारीमा अहिले पनि यस्तै गर्नुपर्छ क्या क्या, ग्रुपमा गएर ढिकमाथि पक्का फाल्ने।
तल दाबिदा बारीमा। भक्का फाल्ने हो क्या अहिले त्यस्तो चाहिँ गर्नुपर्छ,
गर्नु पर्यो, सधैँ गरिराखेको
राम्रो लाग्छ नि होइन?
धेरै राम्रो नि, बुढै बुढाले कसरी गर्छन् भन्ने।
हाम्रो गाउँमा चाहिँ कसरी मल फाल्छन्, कसरी मकै रोप्छन् होइन? ल गजब,
धेरै राम्रो छ भाइ सिस्टम अझैसम्म।
हुद्दा सिस्टम,
हुद्दा सिस्टम गरिराखेको काम गरौँ भनेर भाइ
गर्नै पर्यो, गर्नै पर्यो। त्यसले बोक्न सक्छ अब? कडा रहेछ ल।
घुरै टेक्ने भाइ, मेरो त फेरि सिस्टम अर्कै छ, माथि माथि उठाउने, कसैले दुःख नदिने चलन छ के अरे।
ल ल ल,
अरूलाई सहयोग गर्ने, आफूलाई घुचेट्यो नभन्ने,
बिस्तारै गर्ने,
बिस्तारै गर्ने।
ल स्थिति नै गाइज, अरू रमाइलो कुराहरू पनि हुँदै गर्छ यहाँनिर।
ल ल भाइ, म बोकेर हिँडेँ त।
हुन्छ ल दाइ, ल। यता बजैले फेरि टक्क लाएर गाउँहरू स्याहार्दै हुनुहुन्छ।
म बजै हो।
बजै तँ नि।
ल ल।
बजैको सर्ने भाग परेको छ।
मेरो भाग त यही परेको छ।
ल जे होस् 50% चाहिँ पुग्न पुग्न आँटेको छ। अब टन्नै छ बाँकी मल बोक्न चाहिँ। के छ अवस्था व्यवस्था? यही बात हो। स्याबास।
हजुर, एकदम ठिक छ, आनन्दै आएको छ।
के छ मल बोक्न आनन्द आएछ? कति दिन भयो आज मल बोक्न लागेको?
आज सुट 9 दिन भयो।
9 दिन भयो।
हजुर।
बिहान दिउँसो चलिरहेछ।
हजुर, चलिरहेछ।
ल ल ल उठाउ त सबैजनाले।
लौ लाउनुहोस्।
के चिज हो र त्यस्तो?
अनि फाल्दैन।
कसको बर्थडे हो यस्तो बाबै? ए यहाँ पनि छ अरे। ए यहाँ पनि। यो चाहिँ के भन्छ अरे यसलाई? घुम। घुम हो। यो घुमले चाहिँ यो मलको फोहोर अथवा डोको बोक्दाखेरि सेफ्टी पनि हुने होला यसले चाहिँ। के छ?
एकदम ठिकठाक छ।
ठिकठाक छ। गीत गाइदियो एउटा टक्क लाएर।
कहाँ मलाई आउनु?
सरदारवाला गीत गाइदियो, बल्ले बल्लेवाला। ल कसले गीत गाउनु जाने है? ल अब खन्नेले खनेको खने, बोक्नेले बोक्या बोकै।
खान पाइन्छ
होइन फेरि अहिले नपुग्ला मल, तल मात्र थेपर्ने।
खोइ त्यो कुरा त
बहुमान जान्नु होला फेरि।
होइन, घरको जान्ने कुरा भयो, हामीले जान्ने कुरा होइन।
हाल्नेले पनि जान्नु पऱ्यो नि त, मिलाएर हाल्नु पऱ्यो।
हजुर,
मोल अनुसार हाल्नु पर्यो।
माइला एउटा गीत गाउ त, गीत गाउ त एउटा। अँ ल सही देखियो ल। ल ल ल ल छिटो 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 अब।
तर म लास्टमा हिँड्नुपर्छ होला, बुढो मान्छे त लास्ट आएको
उसै होला नि। यहाँ पहिरो जानु त होइन।
यिनीहरू नझापार लाग्छन् कि।
घप्प घप्प
अलि अगाडि अलि अगाडि।
अहिले त म आएको त सबै यति आइछ। यसरी तलबाट
जस्तो रमाइलो।
ल ठिक छ।
खाजा खाने हो कि के गर्ने हो?
ट्याक्क लाएर यो कालो गरेको बर्खे मल भन्ने हुन्छ। यो बर्खे मल चाहिँ हेभी मल हो। यो मल चाहिँ सकिन लागेको छ, माथि माथि मात्र हिउँदे, त्यो चाहिँ पर्स्यौलाको पानी नपरेको सेतो सेतो गरेको बोसो टाइपको त्यो मात्र छ। ल भ्याइयो, ल यो साइड चाहिँ भ्याइयो,
यस्तो छ।
यो साइड भ्याइयो, यो साइड र त्यो साइड चाहिँ बाँकी राख्ने भएपछि अब अन्तिम अन्तिम चरणमा 99% चाहिँ कट अफ भइसकेको छ है। बारीतिर पनि कालै भइसकेको छ, जोस पुगेकै छ। ओहो हेर हेर हेर, ल यो चाहिँ बोसो टाइपको मल, यो चाहिँ फ्याटै हो। यो कालो चाहिँ बर्खे मल, प्योर कम्पोस्ट, भैँसी बाख्राको मल गोबर प्रयोग गरेर अनि पात पटिङ्गरदेखि लिएर सोत्तर प्रयोग गरिएको मल हो त्यो चाहिँ। ल अन्तत हामीले ट्याक्क लाएर यो मललाई समाप्त पारियो। खनेर चाहिँ बोक्ने चाहिँ बलिया बलिया छन्, टेन्सनै छैन हामीलाई। उठाएर राख्यो नि रे अनि खाजा खाने रे। ल यहाँनिर चाहिँ अब खाजा टाइम भएको छ, ब्रेक भइरहेको छ। अब खाजा खान जानुपर्छ।
मोबाइल
ल जाऊँ त खाजा खान, ल जाउँ खाजा खाउँ। अनि त्यसपछि
खासै खान मन त थिएन, त्यही बुढो हाइड्रोलिक सकिए जस्तो थियो, गिलासै हाइड्रोलिक हाले त फेरि के को त्यो चल्छ।
मोबिल चेन्ज गर्ने कि ग्रिज?
गिरिस चेन्ज गर्न पर्ला जस्तो छ हाइड्रोलिकको।
ल खाजा खान जानुपर्छ है अब साथीहरू। अब एकछिनमा गोरु आउँछ, हाम्रोतिर गोरु नै अझ छ, मेसिन पनि छ न त हाते ट्र्याक्टर, तर त्यसले भन्दा पनि मकै चाहिँ गोरुले जोत्यो भने अथवा गोरु लगायो भने राम्रो हुन्छ। जराले राम्रोसँग माटो समात्न पाउँदाखेरि अनि हावा चल्दाखेरि ढल्दैन भनेर म गोरुले नै जोत्ने चलन छ। र यहाँनिर सबैजना चाहिँ खाजा खानको लागि हात चाहिँ राम्रोसँग धुनुपर्छ है, फेरि गोबरले मलले नै अगाइएला। कोही यता चाहिँ गहुँ काट्दै फेरि काम त जति पनि छ जसलाई पनि।
अब उनले काम गर्दैछ सबै पेट्रोल।
यतातिर के तयारी हुँदैछ त खै हेरौँ। एक लेभल, ओहो यहाँ त लाइट छैन, बत्ती छ त अनि बत्ती नभए किन होला यस्तो ल
होइन यो बिरालो
ओहो खाजा चाहिँ यस्तो प्रकारले बनिरहेको छ। अह धेरै देखियो।
मान्छे त कति यो त बुहारी गर्थ्यो नि, भुजा त थालमा त हुन्न होला क्या।
कसैको बिहे व्रतमा भाँडा माझ्नको लागि मान्छे चाहिएको छ भने यहाँ सम्पर्क गरिदिनु होला।
प्रधानले यसरी खन्ने पनि होइन, ढुङ्गा टन्नै छ क्या झराली।
ए हजुर, खाइयो नास्ता पानी, अब खाजा खाइयो।
माथि
एक्सिडेन्ट भन्ने त्यहाँ भन्ने हुन्न नि। अहिले हाम्रो खाजा चलिरहेको छ यो मल फाल्दै गर्दा। यहाँनिर एकैछिनमा यो खाजा समापन भएपछि थोरै मल बोक्न बाँकी छ, अनि दुई हल गोरु आउँदैछन्, अनि त्यसपछि गएर मल छर्किने र त्यो गोरुले दुई हल गोरुले मकै छरेको भिडियोहरू सबै तपाईँहरू राख्नेछौँ। त्यो पनि ड्रोन समेत हेर्न पाउनुहुनेछ, एकदम मिठो हुनेछ। Stay tune. ल यहाँ चाहिँ अब छर्किन लागेको मल, यहाँ चाहिँ बिउ हालिँदैन अरे, कोदोको बिउ राख्ने अरे, तर जोतेर चाहिँ राख्नुपर्ने। जय साहब के छ, मल त साह्रै पातलो भयो क्या।
यसमाथि झेक्रा पनि हुन्छ।
अब चाहिँ हाम्रो बारीमा तल जोतेर आएको त हो, तर यहाँ चाहिँ हाम्रो बारीमा चाहिँ यो अब ख्यारो गर्ने भन्ने हुन्छ, यो आधुनिक भाषामा उद्घाटन भन्ने हुन्छ के अरे। यहाँ चाहिँ ज्वाइँले चाहिँ टक्क लाएर उद्घाटन गर्दै गरेको अवस्था। ए उद्घाटन गर्दै ज्वाइँ चलाबाट उद्घाटन भइरहेछ। ज्वाइँ भनेको बहिनीको बुढो। ल लखै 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 चल अब चल। चाहिँ दुईवटै गोरुहरू अलग अलग हलबाट निकालेको गोरुहरू हो, त्यो भएर अलिकति गाह्रो गाह्रो गरिरहेको छ होला नारामा। ओहो आयो आयो, छेका छेका, लो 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 लो
म साथ एउटा हो।
ल उता छ। यो त बाबै बाबै त्यसो छेक्नु सामु जानु, ऊ अलि परे, उतै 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 जानु सामु, उतै उतै जाऊ उता, उताबाट जाऊ उता,
के होला नि उहाँबाट त्यस्ता
जाऊ उता।
त्यहाँ त उसलाई नि यहाँ खाली बज्यो अलिकति जानु त।
यहाँबाट कहाँ उक्लिन्छ र? उक्लिन्न उक्लिन्न, उताबाट उक्लिन्छ।
भान्जीले अलिक पर जानु त।
कहाँको नै चाहियो लाग्छ त। यो अलग अलग हल भएको कारणले अलग अलगलाई जोड्दै गरेको भएर अब भाग्छ यो। कताबाट उकालेको क्या अघि? ल कताबाट उकालेको? यहाँबाट, यहाँबाट उक्लिन्छ आउनु। ल बोक्ने थप्ने सबै कुराहरू चलिरहेकै छ, राम्रै चलिरहेछ, तर गोरु चाहिँ नमानेको कारणले यस्तै यस्तै भइरहेछ। यसले फालेन, ल अर्कोले फाल्ला।
अघि आउनु पर्दैन अङ्कल, भर्खर आउनुभयो।
ल अब उता जाऊँ ल,
अघि हाम्रो कस्तो चारजनाले एकैचोटि
सबैले फाल्ने अहिले एकछिनमा। ल
लाउनुको त उता।
यहाँ ड्रोन हान्छ र एउटा,
ल हामी गएर उठाउने गरौँ त निरन्तर।
हो यहाँ पर्दैन।
होइन, हामी उता जानु भन्ने।
यहाँलाई पुग्ला छ मल पुग्यो,
एकदम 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 रात
बोलाएपछि आउन आवश्यकता अनुसार हुन्छ।
के गर्नु
के गर्नु?
हो बेचा राख्दै
मोबाइल साथेर नि जोतिन्छ र
धन्न माटोमा पुर्रिन, धन्न माटोमा पुर्रिन हो।
हो र
यिनीहरू त जोत्छन् के, बाबालाई हिंसा गरी हान्दाखेरि के
कमला छ नि के सर जाने खाले छन्।
कमलो रहेछ नि।
खै त बिउ हालेको।
यहाँ बिउ होइन, यहाँ कोदोको बिउ राख्ने भएर यहाँ चाहिँ बिउ होइन।
कोदोको बिरुवा जमाउने कुराकानी भयो त्यहाँ।
यहाँनिर चाहिँ अब ल उद्घाटन भइरहेको छ। ल काकैले गोरु जोत्दै भने हाम्रो म्याडमले चाहिँ बिउ हाल्दै ल टक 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 टक।
आगुरी खम घम मुरे जाऊ ल हात उठो हेरन
ल राम्रो फलोस्, धेरै फलोस्, नभाँचियोस् मकैहरू कुनै पनि, धेरै फलोस् र धेरै वर्षसम्म खान पुग्ने चाहिँ होस्।
को दैव तेरो दैव मै नाल्न त भएन ल हट
हेरिहाल हो के हो,
होइन तेरो दैव
गाली गर्नु त एकचोटि गोरुलाई कसरी गाली गर्ने रे।
यसको दैवले तामको मरो दिने मासु सलादमै तामको मरो दिनुपर्छ।
नाम सर।
यसले लम्फु सला हो हो फेरि नाकेर मऱ्यो तेरो बाइले। ले घुरे घुम त काले घुम है काले
ल यसरी चाहिँ हाम्रो गाउँमा मकै छरिन्छ है। तपाईँतिर कसरी छर्नुहुन्छ, तपाईँहरूको सिस्टम चाहिँ के हुन्छ, प्रक्रिया के हुन्छ, त्यो चाहिँ तपाईँहरूले कमेन्टमा छोडिराख्नुहोस् है।
घुरे ओइ तिखे हेर त तेरो बाउको तिखे मै घुम तिखे हिँड ल हेर त
मर्यो अरे आज
के नउठाएको त होला
भनेपछि भ्याइ नभ्याइ छ दुई हल गोरुलाई मल छर्काउन भ्याइ नभ्याइ छ।
दुई खाल गोरुलाई मल छर्कन यस्तै हो।
ल
अब मेलो दिउँ भनेर अब अलिअलि मल फिन्जा छैन भन्छन्, मेलो दिन पर्यो
मेलो दिनु पर्यो, मेलो दिनु पर्यो, गोरु पनि राख्नु भएन, आफू पनि बस्नु भएन, चतारो काम यस्तो हुन्छ।
भयो यस्तो हुन्छ।
ओके साथीहरू, यहाँनिर चाहिँ चतारो काम भइरहेछ है।
फिन्जा भाइ
यहाँनिर यस्तो चाहिँ काम भइरहेको छ। यहाँ हतार छ, यो बाली लगाउने बेलाको समय हो, हतार त त्यसै नै हुने भइहाल्यो। सबैजना कसरी हुनु भएको छ। सामाहरू पनि यहाँ मल छर्काउनु खुब हतार छ। मल चाहिँ थप्न आउनु भएको थियो खास, तर यहाँनिर मेलो गराउनको लागि मल छर्काउनु पनि व्यस्त होइन मामै, एकदम व्यस्त होइन?
हजुर व्यस्त खेतीपाती छ, यस्तै छ। वैशाखको मेला तुरी छ, भोलिको चाहिँ औँसी छ।
ज्यान पलाउला जस्तो छ कि छैन फेरि?
ज्यान त अब दुई गिलास खाने नि बेलुकी ज्यान झ्याप्पै ज्यान पलाइहाल्छ। खाने चलन छ।
हो गजबले हिँडेको छ नि काका।
ए हिँड्दैछन् तर हल्का फुल्का
ल एक हल गोरुसँग एउटा बिउ हाल्ने चाहिँ पार्टी चाहिन्छ यहाँनिर चाहिँ। यस्तो खालको ज्वाइँ सबको चाहिँ हिँडिराख्ने चाहिँ।
एकदम।
अनि तपाईँको बिउ हाल्लाई चाहिँ कहीँ बिर्सिया त होइन नि?
होइन होइन, एकदम एकदम।
थाहा हुन्छ उम्रेपछि।
अब ज्वाइँ चेलाको घरमा पनि कहीँ नराम्रो हुन्छ त।
अरू गाउँमा पनि त्यस्तो गर्नु भएन।
कसैको जिन्दगीमै त्यस्तो गर्नु भएन।
लगा लगा म लिन्छु है छेउ लान्दै लगा छेउ गरे छेउ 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 छेउ
सो अब सो सो सो
छेउ
यो चाहिँ हाम्रो ताराखोला गाउपालिका भरी नै यस्तो खालको यो सिस्टमबाट चाहिँ मकै लगाउने चाहिँ चलन हुन्छ। तपाईँहरूकोतिर कस्तो हुन्छ? मेरो भिडियो तपाईँको आँखासम्म श्रव्य दृश्य पुगेको छ भने तपाईँहरू पनि कमेन्ट गर्नुहोस् है। तपाईँको गाउँघरतिर कसरी चाहिँ मकै लगाउनुहुन्छ, कसरी बिउ हाल्नुहुन्छ, मल चाहिँ कसरी फाल्नुहुन्छ, कसरी चाहिँ मल छर्काउनुहुन्छ, विविध प्रक्रियाहरू तपाईँहरू पनि कमेन्ट गर्नुहोला। र हाम्रो गाउँमा चाहिँ यसरी गरिन्छ। ताराखोला गाउपालिका 2 अर्गलमा है, यो चाहिँ अर्गलको पनि मुनमा छौँ यति बेला। र ताराखोला गाउपालिकाभरि नै समग्र रूपमा यसरी नै मकै छर्ने गरिन्छ। यो मकै छर्दाको वैशाखको मेला चाहिँ एकदम कमलो भनिन्छ भने असौज जौ गहुँ छर्दाको मेलो चाहिँ एकदमै गाह्रो र अप्ठ्यारो, अनि यस्तो खालको दल्लादल्ली ठुल्ठुलो खालको उठ्ने भएर अनि हलो पनि अलि तगडा चाहिने र हलीहरू पनि तगडै चाहिने भन्ने चाहिँ यहाँको मान्यता छ। हुनुपर्छ पनि, अलि गाह्रो हुन्छ। त्यति बेला चाहिँ यहाँ चाहिँ हलोले पनि, हलो भनेको ट्र्याक्टर हलो, मिनी हलोले पनि जोत्ने गरिन्छ जौ गहुँ छर्दाखेरि। त्यति बेला त्यति गहिरो जोत्न नपर्ने भएको कारणले पनि हुनसक्छ अथवा हो भन्ने कुरा चाहिँ मैले सुन्छु। यहाँ भने मकै छर्दा अलि गहिरो चाहिने र जराले चाहिँ राम्रो माटो साटोस् र पछि हावा चल्छ, हावा पानी पर्दाखेरि त्यसले चाहिँ मकैलाई कुनै पनि असर नगरोस् भन्नको लागि हलो प्रयोग गरिएको हुन्छ। धेरै चाहिँ हलो धेरै ठाउँमा चाहिँ यो गोरुहरू पालिएको हुँदैन, सबै चाहिँ ट्र्याक्टरमा गइसक्यो। प्रविधियुक्त पनि हुनुपर्छ हुन त, तर गोरुले जोतेको जस्तो चाहिँ त्यो मिनी ट्र्याक्टर हलोले जोतेको चाहिँ हुँदैन रे। इभन यहाँतिर पनि छरपस्तै छ मिनी ट्र्याक्टर हलोहरू। मिनी ट्र्याक्टर हलोले जोत्यो भने त्यो प्रविधियुक्त भएको कारणले धेरै खाले फाइदाहरू हुन्छ, समयको बचत अनि त्यसपछि यति धेरै जनशक्ति नचाहिने हुनसक्छ। तर त्यसको चाहिँ एउटा मात्र बेफाइदा भनेको माथि माथि जोत्ने कारणले पछि मकै ढल्न सक्छ र मकै उत्पादन नहुन सक्छ, नाश हुन सक्छ। त्यही कारणले हलो चाहिँ यति बेला प्रयोग गरिएको छैन है त। अनि माथितिर चाहिँ मल फाल्दै पनि हुनुहुन्छ, तपाईँहरू ब्याकग्राउन्डमा सिनारियो देख्नुहुन्छ। र अब साँझ पनि परिसकेको छ, लगभग 7 पनि बज्न लाग्यो होला। आज शनिबारको दिन ख्यारो परेको थियो, भोलि चाहिँ कुशी औँसी रे, आमाको मुख हेर्ने दिन रे। औँसीको दिनमा चाहिँ हाम्रो गाउँमा यो जोताई अथवा बिउ हाल्ने कामहरू कुनै पनि कहिले पनि गरिँदैन, कुनै पनि औँसीमा गरिँदैन। पूर्णिया औँसीमा बिउ हाल्ने काम गरिँदैन होइन मामा?
बिउ हाल्न त पाइयो तर जोत्न पाइएन गोरु।
जोत्न पाएन। ओहो, गोरु जोत्न पाएन, ट्र्याक्टरले जोत्न नि पाएन,
ट्र्याक्टर त अब जोतिरहेछन् गोरु चाहिँ गाई चाहिँ अब भनेपछि अब मान्यता दिनै पर्यो,
जोतिरहन्। ए अँ, तिनीहरूलाई पनि रेस्ट दिनु पर्यो।
रेस्ट दिनु पर्यो,
जस्तो सरकारी जागिरीहरूलाई शनिबार भने जस्तै, स्कुले केटाकेटीहरूलाई शनिबार भने जस्तै गोरुहरूलाई औँसी पूर्णिया चाहिँ छुट्टी हुन्छ।
छुट्टी दिनलाई त्यही नै हो।
ओहो, ओके, यो खालको सुनिहाल्नु भयो है। यो खालको छ वातावरण यहाँनिर चाहिँ। हामी चाहिँ हिजोको योभन्दा अघिल्लो एपिसोडमा हेर्नु भएको थियो, हामी बागलुङ बजारदेखि यही मल फाल्ने अनि त्यसपछि गएर घरमा सघाउने, अनि पछि चाहिँ हामीले पनि यति यति पठाइदिनुहोस् न, यति छैन, यो मकै पठाइनुहोस्, यो चाहिँ केराउहरू पठाइनुहोस्, जौको पठाइनुहोस् भन्दाखेरि पठाइनुहुन्छ कि भन्ने आशा है। साथीहरू, तपाईँहरू पनि गाउँमा चाहिँ गएर काम गर्नुभयो भने पक्कै पनि घरबाट यस्तो अर्ग्यानिक कुराहरू खान मिल्छ। हुन त आमा बाबा भनेपछि त्यसै पनि यो गर्नै पर्छ भन्ने त होइन, तर सघाउनु चाहिँ पर्छ भन्ने चाहिँ मूल उद्देश्य है, सघाउनु चाहिँ पर्छ। Okay, stay tune. ल, अन्तत यहाँनिर चाहिँ आज 7 बजिसकेको छ र गोरुहरूलाई पनि रेस्ट अनि रात परेको कारणले मान्छेलाई पनि रेस्ट।
यहाँ पुगाइदेऊ क्या चर्च एकछिन।
अब आजलाई चाहिँ यो दुई तिनवटा बारी चाहिँ
होइन
खाँदैन त्यो त जुवा फुकाइदिने नि गइहाल्ने नि।
जोतिसकियो अनि अब भोलि चाहिँ कुशी औँसी भएको कारणले गोरुहरू जोत्न मिल्दैन रे, अब पर्सि मात्रै जोत्ने हुन्छ।
जान्न।
र तपाईँहरूले हाम्रो भिडियो हेरेर इन्जोय गर्नुभयो होला। जो जसले हेर्नुभयो धेरै धेरै धन्यवाद। अनि म चाहिँ यो अवस्थामा हुन्छु, यो अवस्था चाहिँ मेरो सधैँ चाहिँ घरमा आएर काम गर्दाखेरि यो हुन्छ, किनभने यहाँ यो राख्यो भने यहाँबाट मलाई पसिना आयो भने पनि यो रुमालले सोच्छ र यहाँको फोहोरहरू धुलोहरू पनि रोक्ने भयो र यहाँबाट धुलोहरू आउँछ भने यसो गर्न पनि मिल्छ। यो कारणले मैले सधैँ यो प्रयोग गरेको हुन्छ है, यो चाहिँ हो। र
यो लैजाने
भिडियो अन्तिम समय हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।
यहाँ कहाँ कुकुर लैजान्छ, यहाँ त कहाँ खरा सरा लाग्ने कुकुर आउँछ यहाँ।
अब अन्तिममा केही भन्न छ कमान्डर?
यहाँ हालिदियो नि
केही छ अन्तिममा भन्नलाई?
हजुर हजुर भन्नु, अरू केही पनि छैन, राम्रो छ। अनि चाहिँ यस्तै हो हाम्रो चाहिँ भनेको चलन यस्तै छ। हामीले यस्तै गरेर चाहिँ हाम्रो चाहिँ जीविका चलेको छ। अनि चाहिँ यस्तै गरेर चाहिँ हामीले चाहिँ गर्नुपर्छ।
प्रक्रिया यही हो।
प्रक्रिया यही हो। सबैसँग चाहिँ हामीहरू चाहिँ सबै मिलेर एकजुट भएर चाहिँ यस्तै गर्नुपर्छ।
के समाउनु भएको छ त तपाईँले?
रमाइलो।
हो
यो त गोरुको निमित्त
नारा
नारा
नारा भन्छ यसलाई। नारा भन्ने चाहिँ एउटा चाहिँ प्रक्रिया अर्कै पनि हुन्छ, तर पनि यो भनेको गोरुलाई नार्ने नारा,
हिन्दीमा अर्कै हुन्छ, नेपालीमा अब हामीले गाउँघरमा नारा भन्ने भनिन्छ।
गाउँघरमा नारा हो हाम्रो।
ज्वाइँ अहिलेसम्म जोत्नुभयो, कस्तो लाग्यो?
हजुर, एकदम
बारी चाहिँ कस्तो छ? अप्ठ्यारो गाह्रो कतिको फल्ने अवस्था देख्नुहुन्छ?
एकदम सजिलो र फल्ने सम्भावना पनि बढी,
हामीले जोत्दैपछि पक्कै फल्नुपर्छ।
फल्न पर्छ।
ओके ल, माथितिर चाहिँ अझै पनि मल बोक्दैछन् है, मल बोकिसकेछन् क्यारे,
सिद्धिसक्नु लाग्छ।
बोकिसकेछन्।
यहाँ थप्नको निमित्त मात्रै हो, यहाँ बढेर।
ल म अगाडि जान्छु है।
सक्यो भने त्यसो आजलाई सक्यो। अब बुढे हो।
हो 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 हो। ल गोरुहरू चाहिँ यो अलग अलग हल्को भएर अलि तह लगाउन गाह्रो छ है। तह सक्यो, मल सक्यो कि बारी सक्यो कि टाइम सक्यो?
बारी त सधैँ रहिरहन्छ, तर मल चाहिँ सकियो।
ल ठिक छ। अन्तिममा के छ, केही भन्नु छ?
एकदम रमाइलो भइरहेको छ, तर थकित अवस्थामा है।
थकित अवस्थामा पनि रमाइलो भइरहेछ भन्ने भनौँ न, अलि राम्रो होला भाषा।
यसैमा त छ जिन्दगी यार।
ल यो यिनीहरू चाहिँ मौसमी हुद्दा हुन्। यो मल फाल्ने बेलामा मात्रै हुद्दा लागेर सबैको घरमा पर्दासम्म सबै कुराहरू कामहरू सकाउने चाहिँ यो हुद्दाको कार्य हुन्छ विशेष त यो समय। अनि यो मकै रोप्दाखेरि मकै छर्दाखेरिको मल फाल्ने चरणको प्रक्रियामा चाहिँ तपाईँहरू भिडियो हेरिरहनु भएको छ है। गजब देखिएको छ है सिनारियो पनि टक्क आलुसँग।
सबैले लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।
अब कुनै प्रतिक्रिया भए प्रतिक्रिया बक्समा छोड्ने, बाँकी अरूले पनि हेरुन् भन्ने चाहनुहुन्छ भने सेयर गर्न नबिर्सनुहोस्। ल अन्तिममा भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद है। अनि अन्तिममा त त्यो भन्नै पर्यो, भिडियो मन पर्यो लाइक गर्नुहोस्, अनि केही प्रतिक्रिया भए प्रतिक्रिया बक्समा कमेन्ट छोड्नुहोस्, अनि अरू पनि कसैले हेरुन् भन्ने लाग्छ भने सेयर गर्न नबिर्सनुहोस्। र मिस्टर किनम्यान युट्युब च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न बिर्सिँदै नबिर्सनुहोस् है। Okay, bye bye, take care, सधैँ फलोस् फुलोस्, उत्तरोत्तर प्रगति कामना सहित बाई बाई। भिडियो यति गरौँ है।